ओके, सबैलाई नमस्ते। तपाईहरुमाझ आज फोथोङ छाजु हाङसाङ छुरोको बारेमा भिडियो लिएर उपस्थित भएको छु। यो सबैको चाखलाग्दो विषय नै हो अथवा सबै विद्यार्थीहरूमा यो कुरा चाहिँ अलिकति अप्ठ्यारो पनि आउने गर्दछ। सो विषयलाई मध्यनजर गरेर तपाईहरुमाझ मैले जे जसरी पढेको छु त्यो हिसाबले तपाईहरुमाझ यस भिडियो अप्लाई गर्दैछु। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो 10-15 मिनटको बन्ने नै छ, किनकि म संक्षिप्त रूपमै जानेछु। संक्षिप्त रूपमा जाँदा पनि 10-15 मिनटको भिडियो बन्ने नै छ। कृपया ध्यान दिनुहोला। आदरणीय कोरियन भाषा पारखी विद्यार्थीहरू, तपाईहरुको भविष्यको लक्षित गर्दै यस भिडियो अपलोड गर्न गइरहेको छु अथवा भिडियो बनाइरहेको छु। कृपया ध्यान दिनुहोला, किनकि म्यानुफ्याक्चर सेक्टरको परीक्षाको लागि पनि तयारी जति गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि इम्पोर्टेन्ट हुन्छ। ओभरअलमा सबै कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूको लागि इम्पोर्टेन्ट नै हुन्छ। ओके, अब भिडियो स्टार्ट गरौँ ढिला नगरिकन। मैले राखेको छु फोथोङ छाजु हाङसाङ छुरो। यसको नेपाली अर्थ सामान्यतया हामी सबैलाई थाहा छ, प्रायः जसो प्राय भन्ने अर्थ दिन्छ हैन, अनि सधैँ हैन, विशेष गरी भन्ने अर्थ दिन्छ। अब यो अप्सनमा चाहिँ तपाईको राखिदिन्छ अनि खाली ठाउँ भर भन्दा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ यिनीहरू अप्सनमा सँगसँगै आउँदाखेरि हैन। सो विषयलाई चाहिँ हामीले आज चाहिँ मजाले चाहिँ हेर्नेछौँ। मैले यहाँ अलिकति तालिका बनाएको छु, यो तालिका हेरौँ सरासर है त। फोथोङ छाजु र हाङसाङ राखेको छु अनि यहाँ बारहरूको नाम राखेको छु। हाम्रो 7 बारहरू राखेको छु मैले यहाँ, इल ओल वा सु मोक खुम अनि थो राखेको छु। यो चाहिँ इरियल भनेको आइतबार भइहाल्यो, अनि ओरियल भनेको तपाईँको चाहिँ सोमबार भयो, वायल भनेको मङ्गलबार भयो, सुयल भनेको बुधबार, मोकेल भनेको बिहिबार, खुमेल भनेको शुक्रबार र त्यसै गरी थोयल भनेको शनिबार। यो त थाहा भइहाल्छ हामीलाई। अब हेरौँ है त, फोथोङ राखेको छु यहाँ अनि छाजु यहाँ अनि हाङसाङ तल। भनेपछि यो फोथोङ भनेको चाहिँ तपाईँको दिन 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 दिनै गर्यो, दिन दिनै गर्यो अनि कुनै एक दिन गरेन र फेरि अर्को दिन गर्छ। कुनै एक दिन गरेन, कारणवश कुनै एक दिन गरेन र त्यो दिन चाहिँ अर्को काम गर्छ। त्यो अर्को काम गर्दा चाहिँ यो फोथोङको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्छ है त। यो सिधा तरिकाले मैले बुझाउने तरिकाले चाहिँ राखेको छु। अब भनौँ त आइतबार पनि गर्यो, सोमबार पनि गर्यो, तपाईँको मङ्गलबार पनि गर्यो, बुधबार पनि गर्यो, बिहिबार पनि गर्यो, तर शुक्रबार चाहिँ गरेन हैन। शुक्रबार चाहिँ गरेन र शुक्रबार चाहिँ कुनै अर्को काम गर्छ र अनि फेरि थोयल चाहिँ त्यही काम गर्छ। हो, यो दिन दिन भइरहेको हुँदैछ काम र कुनै दिन चाहिँ कारणवश अर्को काम गर्छ भने त्यो बेलामा फोथोङको प्रयोग गरिन्छ। तल हामी यसको अहिले डिस्क्राइब तरिकाले पनि हेर्नेछौँ, यो यति बुझ्नु होला अहिले। अनि छाजु भनेको के त भन्दाखेरिमा तपाईँ एक दिन गर्छ अर्को दिन गर्दैन, एक दिन गर्छ अर्को दिन गर्दैन, एक दिन गर्छ अर्को दिन गर्दैन, एक दिन गर्छ अर्को दिन गर्दैन। हो, यो अवस्थामा छाजुको प्रयोग गरिन्छ। अहिले यति बुझ्नु होला। अनि हाङसाङ भनेको चाहिँ के त? हाङसाङ भनेको आज नि प्रयोग गर्यो, भोलि नि प्रयोग गर्यो, पर्सि पनि, निकोर्सी पनि, काने कोर्सी पनि, अझै अर्को दिन पनि, सधैँ गर्छ क्या। यो सधैँ गर्छ, सधैँ गर्ने कुरामा है यो चाहिँ त्यो अवस्थामा चाहिँ हाङसाङको प्रयोग गरिन्छ, किनकि हाङसाङ भनेको त सधैँ भन्ने अर्थ नै हो नि त नेपालीमा। हो, अहिले तपाईँहरू यो तालिकालाई यति बुझ्नु होला। अब यसको 1 2 3 हो त्यो नम्बरमा नम्बर वाइज तरिकाले हामी बृहत रूपमा हेरौँ। ल, यहाँ नम्बर 1 मा फोथोङ नै छ, प्रायः जसो भन्ने नेपाली अर्थ। यो यसको बारेमा हेरौँ। यसको थोरै यहाँ वर्णन छ, त्यो वर्णन हेरौँ। निरन्तर वा धेरै जसो गरिरहेको कुराहरू केही कारणले गर्दा कुनै दिन नगरेर त्यो दिन चाहिँ अरू कुराहरू गरेको अवस्थामा अथवा अवस्था छ भने जहिले फोथोङ लाग्छ। अघि नै मैले भनिहालेँ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म गरियो, शुक्रबार गरेन, फेरि शनिबार त्यही गर्छ, त्यो शुक्रबार नगरेको बेला अर्को काम गर्छ र त्यो बेला चाहिँ फोथोङको प्रयोग गरिन्छ भनेर मैले भनेँ नि तालिकामा माथि। हो, त्यही परिभाषा हो, यो बुझ्नु होला तपाईँहरू। सिधै म फोगीमा जान्छु। फोगी भनेको उदाहरण हो। अब हेर्नुहोस् त यहाँनिर, छनुन थैगुन हागो दररत छिबे खायो खुन्दे अनुरुन छिङ्गु हागो सिजाङे खास सोफिङुल हाल एजङ एइयो भनेर राखेको छु। भनेपछि यहाँ मैले अप्सनमा पनि राखेको छु, एउटा दुईवटा तिनवटा चारवटा अप्सनमा अब फोथोङ पनि छ, छाजु पनि छ, हाङसाङ पनि छ, थासी छ। अब यो चारवटा अप्सनमा कुन चाहिँ मिल्छ त यसमा, त्यो कुरालाई हामीले हेर्नुपर्छ। अब यो फोथोङ पनि प्रायः जसो, छाजु पनि प्रायः जसो, हाङसाङ सधैँ, अनि थासी भनेको फेरि। अब यो फोथोङ पनि लाग्छ प्रायः जसो अथवा छाजु पनि लाग्छ। हेर्नुहोस् त यहाँ हामी हेरौँ त, छनुन थैगुन हागो प्रायः जसो घरमा जान्छु, यो छाजु पनि मिल्छ, यो पनि मिल्छ। अब किन यहाँ चाहिँ यो फोथोङ उत्तर भयो त्यो हेरौँ। अब हेरौँ त, काम छुटेपछि त जहिले पनि घरै जाने हो नि त होइन। तपाईँको आज काम गर्नुहुन्छ घर जानुहुन्छ, भोलि काम गर्नुहुन्छ घर जानुहुन्छ। अब यहाँ फोथोङ किन लाग्यो हेरौँ, काम छुटेपछि घरै जाने हो होइन, तर आज चाहिँ यो चाहिँ कहाँ गएछ त भन्दाखेरिमा बजारमा गएर चाहिँ साथीसँग के गर्यो त भन्दाखेरिमा सपिङ चाहिँ गर्ने चाहिँ योजना छ अथवा सपिङ चाहिँ गर्ने रहेछ के। त्यस कारणले गर्दाखेरिमा यहाँनिर घरै जाने हो, तर आज एक दिन चाहिँ यो कहाँ गयो भन्दाखेरिमा चाहिँ साथीसँग चाहिँ सपिङ गर्न चाहिँ बजारमा जाने योजना बनाएको रहेछ। त्यसैले गर्दा फोथोङ लाग्यो होइन। छनुन थैगुन हागो फोथोङ छिबे खायो, फोथोङ लाग्यो किनकि यो सधैँ घर जाने हो, तर त्यो एक दिन चाहिँ यो साथीसँग चाहिँ बजार गएको यो योजना छ, त्यस कारणले गर्दाखेरिमा यसमा फोथोङ लाग्छ, छाजु लाग्दैन है त। छनुन भनेको म चाहिँ काम छुट्टी गरेर प्रायःजसो घर जान्छु, तर आज चाहिँ साथीसँग चाहिँ बजारमा गएर चाहिँ सपिङ गर्ने चाहिँ योजना छ भन्ने अर्थ दिन्छ। यो तरिकाले बुझ्नु होला। अब फेरि तल अर्को डिफिनेसन छ, यसलाई हामी हेरौँ है त। सरासर यसलाई हेर्नु त, केही कुरा चलन चल्ती वा रीतिरिवाज वा नियमले गर्दा एउटै समय वा अवस्था सबैले गर्ने भन्ने कुराहरूको बारेमा कुरा गर्दा पनि फोथोङ लाग्छ। अब रीतिरिवाज अथवा यो कुनै नियम अथवा समय अवस्थामा के कुनै समय अवस्थामा चाहिँ गर्ने कुराहरूमा पनि लाग्ने रहेछ। यसलाई पनि हामी उदाहरणबाट हेरौँ। फोगी भनेको उदाहरण हाङ्गुक इन्दुरी छिब्दुरिए खाल्ते दडदत सेजे ना युजी वा खाथुन गसुल सन्मुल हाम्निदा भनेर यहाँ राखेको छु। चार अप्सन छ, यहाँ पनि फोथोङ नै लाग्यो। किन लाग्यो? किनकि रीतिरिवाज अथवा यो चलन चल्ती छ त्यो अवस्थामा चाहिँ यो त्यो अवस्था जनाएको छ। अनि यो चाहिँ रीतिरिवाज चलन चल्ती भनेको चाहिँ सधैँ हुँदैन नि त, तपाईँको यो वर्षमा एकपटक जस्तो हुन्छ नि त हो। त्यो भएको कारणले गर्दाखेरि यहाँ पनि फोथोङ लाग्यो। किनकि कोरियन मान्छेहरू चाहिँ घर पैँचोमा जाँदा प्राय होइन, प्रायः जसो के गर्छ त भन्दाखेरिमा यो सरफ अथवा यो टिस्यु पेपर चाहिँ के गर्छ जस्ता कुराहरू चाहिँ उपहार चाहिँ के गर्छ त भन्दाखेरिमा दिन्छ। यसमा छाजु पनि लागेन। छाजु अब हामीले यो थाहा पाएन भने चाहिँ छाजु हामी लगाउन सक्छौँ, तर यसमा छाजु लागेन। हाङसाङ पनि लाग्न सक्छ। यहाँ सधैँ यो के भन्छ सरफ र चाहिँ यो टिस्यु पेपर चाहिँ उपहार गर्छ भन्नु पनि सक्यो नि त, तर तिनीहरू चाहिँ लाग्दैन। यसमा पनि फोथोङ नै लाग्छ। हो, यति बुझ्नु होला। अब यसपछि हामी छाजुको बारेमा हेरौँ। छाजुको बारेमा मैले 2 नम्बरमा राखेको छु। अब यसपछि हामी छाजुको बारेमा हेरौँ। छाजुलाई मैले 2 नम्बरमा राखेको छु साथीहरू। पानी आइसक्यो, सो भिडियो खिच्न अलिक अप्ठ्यारो भइरहेको छ। यो छाजु भनेको चाहिँ तपाईँको प्रायः जसो हो, फोथोङ जस्तै छाजुले पनि प्रायः जसो एउटै अर्थ दिन्छ, तर यसको फरक अलिकति फरक तरिका युज हुन्छ। त्यही भएर त यस भिडियो हामी हेरिरहेका छौँ साथीहरू। म जान्छु निरन्तर यहाँ परिभाषामा। निरन्तर दैनिक गरेको कुराहरू नभई कुनै अवस्था वा परिस्थिति भएको खण्डमा चाहिँ कुनै एक काम दोहोऱ्याई बारम्बार गर्ने वा गरेको कुरा जस्तो छ भने छाजु लाग्छ है। यो परिभाषा हेर्नु होला। म सिधै यहाँ फोगीतिर जान्छु। जस्तै कि फोगीमा राखेको छु मैले छिङ्गुरुल मानसुल्ते नुन द यी सिक्ताङे वायो भनेको साथीलाई भेट्ने बेला अथवा भेट्दा डर यो रेस्टुरेन्टमा आउँछु भन्ने छ। अब यो खाली ठाउँमा के लाग्छ? छाजु लाग्छ। किन छाजु लाग्यो भन्दाखेरिमा यो अब साथीलाई भेट्छ नि त, सधैँ त भेट्दैन, कुनै बेला भेट्छ होइन। एक दिन मैले अघि तालिकामा राखेको छु नि, एक दिन गर्ने अर्को दिन नगर्ने, एक दिन गर्ने अर्को दिन नगर्ने भनेर हो, त्यस्तै हो यो। साथीलाई चाहिँ भेट्ने बेला चाहिँ प्रायः चाहिँ यो कहाँ जान्छ भन्दाखेरिमा यो रेस्टुरेन्टमा चाहिँ आउँछ है त, जान्छ भन्दा पनि आउँछ भनेर वाय छ यहाँ आउँछ भनेपछि यहाँ छाजु लाग्यो। यहाँ अब फर्थुङ पनि लाग्न सक्छ, हाङसाङ पनि लाग्न सक्छ। साथीलाई भेट्ने बेलामा प्रायः चाहिँ यो रेस्टुरेन्टमा आउँछु, साथीलाई भेट्ने बेलामा सधैँ यो रेस्टुरेन्टमा आउँछु, यो पनि लाग्न सक्छ। तर तपाईँको किन यहाँनिर छाजु नै लाग्यो भन्दाखेरिमा कुनै पनि काम चाहिँ होइन यो कुराहरू नभई के निरन्तर नभई क्या, यो निरन्तर हुँदैन नि त, नभई कुनै अवस्था परिस्थिति भएको खण्डमा, यो चाहिँ कुनै एउटा अवस्था अथवा परिस्थिति भएको खण्ड हो नि त, त्यो अवस्थामा चाहिँ यो चाहिँ के त छाजु लाग्छ, त्यसैले यहाँ छाजु लागेको हो। यो कुरालाई बुझ्नु होला है। अब सिधै म तपाईँहरूलाई यो 3 नम्बरतर्फ लान्छु, हाङसाङमा। हाङसाङमा हेरौँ है त के छ यसको। यो 3 नम्बरमा हाङसाङ छ। यो हाङसाङ भनेको चाहिँ सधैँ हो। यसलाई हेरौँ, जुन अवस्था वा परिस्थिति भए पनि केही काम नछुटाई निरन्तर दैनिक गर्ने वा गर्नुपर्ने जस्तो कुरा छ भने हाङसाङ लाग्छ। हामीले भनिहाल्यौँ यो चाहिँ तपाईँको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार हप्ताको सातै दिन गर्यो अनि फेरि अर्को हप्ता सुरु हुन्छ त्यो पनि सातै दिन गर्छ। त्यसरी सधैँ गरिरहने काममा चाहिँ लाग्छ। यो कुरा हामीले सिधै बुझिहाल्यौँ, यो सहीले छ। जस्तै कि छनुन आमुरी खिरी माक्य दो होइन भनेको जति म चाहिँ जति बाटो जाम भए पनि डट फसुलु युङ हेस हुइसाए थानिया भनेको बस नै प्रयोग गरेर चाहिँ कहाँ जान्छ, यो कम्पनीमा जान्छ। भनेपछि यहाँ हाङसाङ लाग्छ होइन। यो होइन त सधैँ हुने के, तपाईँको सधैँ हुने भनेको म चाहिँ जतिसुकै बाटो जाम भए पनि सधैँ के जतिसुकै बाटो जाम भए पनि यो चाहिँ के छ गाडी नै चल्दो रहेछ। कहिले पनि तपाईँको यो ट्रेन अनि तपाईँको चाहिँ यो के भन्छ ट्याक्सीहरू चढ्दैन रहेछ। जतिसुकै बाटो जाम भए पनि यो के चढ्छ, यो गाडी नै चढ्ने रहेछ। हो, यो अवस्थामा चाहिँ के लाग्छ, हाङसाङ लाग्छ। सधैँ बसलाई चढेर अथवा प्रयोग गरेर चाहिँ कम्पनीमा धाउँछु अथवा जान्छु भन्ने अर्थ दियो हैन। यहाँ छाजु र फोथोङ पनि लागेन, थासिल लाग्दैन। यो कुरा तपाईहरुमा पेश गरेँ। अब 4 नम्बरमा जाउँ छुरोको विषयमा है त। अन्तिम यो छुरो भनेको चाहिँ के त भन्दाखेरिमा यो तिनवटा भन्दा अलिकति फरक हो। यो छुरोको नेपाली अर्थ चाहिँ विशेष गरी अथवा मुख्यतया भन्ने अर्थ दिन्छ, यो कुरा बुझ्नु होला। यो हाम्रो फोथोङ, छाजु र हाङसाङभन्दा अलिक बेग्लै पार्ट हो। यसले चाहिँ केही कुराहरूलाई पोइन्टेड गर्छ हैन, अनि केही कुराहरूलाई जोड दिन्छ, त्यो बेलामा प्रयोग गरिन्छ। यहाँ परिभाषा हेरौँ। यो चाहिँ फोथोङ, छाजु, हाङसाङ जस्तो केही काम कुन समय वा अवस्थामा कसरी काम गर्यो भनेर समय वा अवस्थालाई मध्यनजर नगरी हैन, मध्यनजर नगरी विशेष केही कुराहरू चाहिँ जोड दिएर त्यही गर्ने वा त्यही कुरा नै हो भन्ने कुराहरूलाई बताउने गर्दछ हैन। विशेष कुराहरूलाई चाहिँ जोड दिएर त्यही कुरा नै हो अथवा त्यही गर्ने भन्ने कुरालाई चाहिँ यसले चाहिँ बताउँछ है त। यो फोथोङ, छाजु, हाङसाङ जस्तो अवस्था चाहिँ यसको हुँदैन है, त्यो कुरा हामी बुझौँ। अब उदाहरणमा जाउँ। फोगी भनेको उदाहरण भयो, छनुन ख्वाइल छुङ्गेछ ददत सागरुल छोवा हाम्निदा भनेको म चाहिँ फलफुल मध्येमा ददत सागुवा मन पराउँछु। डडमा के लाग्छ अब यहाँ छुरो क्या, विशेष गरी स्याउ मन पराउँछु। अब यसो हेर्दा त तपाईँको प्रायः जसो पनि मिल्छ यहाँ फोथोङ स्याउ मन पराउँछु, प्राय यो होइन, यो यतापट्टि यो प्राय स्याउ मन पराउँछु मिल्छ, सधैँ स्याउ मन पराउँछु त्यो पनि मिल्छ। तर यो चाहिँ यसले चाहिँ विशेष गरी चाहिँ के त एउटै कुरालाई जोड दियो के, एउटै कुरालाई जोड दियो अथवा एउटै कुरामा चाहिँ के त पोइन्टेड गर्यो क्या, यो तपाईँको पोइन्ट आउट गर्यो क्या, हो त्यो अवस्थामा छुरो लाग्छ होइन। यहाँ माथि यो जोड दिएर त्यही गर्ने वा त्यही कुरा हो भन्ने कुरालाई चाहिँ बताउँछ भनेको छ नि त परिभाषामा, हो त्यसैले गर्दा यसमा छुरो लाग्यो। छनुन ख्वाइल छुङ्गेछ छुरो, विशेष गरी सागुवा मन पराउँछु, हो यो तरिकाले चाहिँ हामीले लगाउन सक्छौँ। अब समग्रमा यसको नोटमा हेरौँ है त। ओके, यहाँ समग्रमा नोटमा छ, म यहाँ तपाईँहरूलाई भन्नेछु। फोथोङ, छाजु, हाङसाङ लाग्ने अवस्थाको वाक्यमा यो छुरो पनि लाग्छ अथवा लाग्न सक्छ, जसले गर्दा यस्तो अवस्थामा सँगै अप्सन हुँदैन। तर कुनै अवस्था वा समय नभई कुनै कुरालाई चाहिँ विशेष जोड दिएको जस्तो कुराहरू छन् भने चाहिँ छुरो मात्र लाग्छ। अघि नै भइहाल्यो, विशेष कुरामा जोड दिन्छ अनि पोइन्टेड गर्ने कुरा छ भने छुरो लाग्छ। जस्तै उदाहरणमा हेरौँ त, यहाँनिर तपाईँको सिगानी इसुल्ते छाजु यङ्हारुल खुवायो, सिगानी इसुल्ते छुरो यङ्हारुल खुवायो, दुईटैमा लगाउन पाइन्छ, मिल्छ। तर यो छाजु र छुरो त्यो अवस्थामा सँगै अप्सनमा चाहिँ आउँदैन, यसरी बुझ्नुपर्छ। ओके, धन्यवाद सम्पूर्ण साथीहरू, पानी आइसक्यो, यस भिडियोलाई यति नै गर्छु। यस भिडियोबाट तपाईँहरूलाई पक्कै पनि हेल्पफुल भएको छ। हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको समयमा तपाईँहरूबाट बिदा हुन चाहन्छु। हाम्सा हाम्निदा, धन्यवाद।